आगामी दिनमा बुहारी सिरियलमा तिनीहरू जो जङ्गलमा जङ्गली भएर बसेका सबै मान्छेहरू गाउँमा गएर बसोस् भन्नेहरूले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यस्तै भिडियो म सधैँ ल्याइरहनेछु र हजुरहरूको प्रस्तुतिमा। र सब्सक्राइब गरेर बेल आइकन बटनलाई थिच्नुहोला र आफूमा भएको र बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो भन्ने लाग्छ भने हजुरहरूले कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट छोड्नुहोला।
कति दिन जति भयो फोन गरे? हो। मेरो त भइसक्यो होला एक डेढ महिना।
र यो आजको हाम्रो जो बुहारी सिरियल छ, जहाँ त्यो सुर्ती र सुर्तीको बहिनी चाहिँ जङ्गलीको रूपमा उहाँ पुगिसक्नु भएको छ र उहाँ जान सफल हुनुभएको छ र सबै गाउँलेहरू चाहिँ अचम्म मान्नुभएको छ र को रहेछ भनेर चिन्नु भएको छैन जसो लागेको छ।
अस्ति नै कता कल हाने उठाइन। त्यत्तिकै।
र हजुरहरूलाई चिने हुन्थ्यो कि तिनीहरूको अवस्था गम्भीरमा पुर्याए हुन्थ्यो कि या तिनीहरूलाई पनि साथमा राखे हुन्थ्यो भन्ने लाग्छ हजुरहरूलाई, त्यो पनि जिज्ञासा राख्नुहोला। र आजसम्म 1देखि 230 आउने भागलाई 230सम्म पुगिसकेको छ र यहाँसम्म नछुटाइ हेर्ने साथीहरूलाई पनि यो च्यानलमा जोडिनु होला भन्न चाहन्छु। र हजुरहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त, त्यो पनि हजुरहरूले जिज्ञासा राख्नुहोला, किनभने यस्तै यस्तै भिडियो म हजुरहरूको उपस्थित हजुरहरूमा उपस्थित गराइराख्नेछु र हजुरहरूले हेरेर साथ दिनुहोला र मन पराइदिनुहुन्छ भन्ने आशा भरोसा छ र मन पनि पराउनु हुनेछ, किनभने जुन जुन दिदीहरू मिलेर त्यो गाउँमा आगो लगाएर गाउँलेलाई जङ्गली बनाउने बाध्य बनाएका छन् र तिनीहरूले कस्तो सजाय पाए हुन्थ्यो र के चाहिँ त्यस्तो गरेर तिनीहरूलाई ठाउँमा ल्याउन सकिएला त भन्ने विषयमा पनि भन्ने छु। र आजसम्म हेर्नेहरू यो च्यानलमा जोडिनु भएकोलाई धेरै धेरै धन्यवाद छ। आजसम्म राम दाईले के के दिमाग लगाउनु भयो त गाउँलेहरूलाई बचाउनको लागि, कस्तो कस्तो के चाहिँ गर्नु भएन र मलाई लाग्छ गाउँलेहरूको लागि राम दाई भगवान नै बनेर जन्मिनु भएको रहेछ र गाउँलेहरूलाई बचाउनको लागि लागि पर्नु भएको छ। र हजुरहरूले पनि देख्नुभयो होला, हेर्नुभयो होला, कोही चाहिँ बिचबिचमा हेर्ने पनि हुनुहुन्छ होला र कोहीले नछुटाइ हेर्ने व्यक्ति पनि हुनुहुन्छ होला।
त्यो भिडियो बनाउनु।
र त्यसै गरी अझै पनि राम दाईले कस्तो चाहिँ दिमाग लगाए हुन्थ्यो भन्ने लाग्छ हजुरहरूले यस च्यानलमा कमेन्ट छोड्नु र त्यो कमेन्ट चाहिँ म राम दाईसँग इनेबल गराउने छु। र हजुरले यहाँसम्म भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ भने तपाईँको कमेन्ट चाहिँ राम दाईसँग पुर्याउने मेरो जिम्मा भयो।
कहाँ डोजर आउन ट्र्याक्टर आएर उयो आउँछन् क्या ट्रकका।
र धन्यवाद छ यहाँसम्म भिडियो हेरेकोमा र भिडियो हेरेर साथ दिने सम्पूर्ण दाजुभाइहरूलाई धन्यवाद छ।
एक डबल क्याप पनि त हुन्छ नि।
र यता लास्टको ब्लग हेरेर पनि जानुहोला र लास्ट भिडियो हेरेर पनि जानुहोला, बवाल छ।
पछाडिपट्टि झोडा हुन्छ न।
र अगाडिको भिडियो राम्रो छ कि पछाडिको भिडियो राम्रो छ, त्यो पनि यति हजुरहरूलाई भन्न मन लागे कमेन्ट बक्समा भनिदिनु होला। र यस्तै भिडियो बनाउन के मैले अगाडि बढ्नु पर्ने हो कि या मैले छाडिदिने हो, हजुरहरूले भन्नुहोला। धन्यवाद। र दोस्रो भिडियोको लागि र भोलि पनि म भन्टीको भन्टी रिभ्यू ब्लग बनाएर हाल्नेछु। हजुरहरूले बेल आइकन बजाएर त्यो भिडियो पनि जसरी पनि हेरिदिनु होला, हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। Good bye, take care.
कुन ठाउँ जाने त? कुन ठाउँ जाने? दे।
अनि ढिप्टे जति गर्नु भयो उति कति आउँछ वर्ष।
नगर क्या।